साढे ६ वर्ष मधेश प्रदेशमा लगातार नेतृत्व गरेको जनता समाजवादी पार्टी नेपालको सरकारलाई विस्थापित गरेर सिके राउत नेतृत्वको जनमत पार्टी मधेसको सत्ता राजनीतिमा उदाएको छ। मधेसमा जनमत पार्टीका नेता सतीश सिंह तेस्रो मुख्यमन्त्रीका रूपमा नियुक्त भएका छन्। साढे ६ वर्षको अवधिमा थुप्रै पटक गठबन्धन फेरबदल भए पनि मधेश प्रदेश सरकारमा जसपा नेपालले नै निरन्तर सरकार चलाउँदै आएको थियो। तर एक महिना अघि मात्र जसपा नेपाल फुटेसँगै केन्द्रमा सरकारबाट बाहिरिएको उपेन्द्र यादव नेतृत्वको पार्टी मधेसमा पनि अल्पमतमा परेपछि सरकार छोड्न बाध्य भयो। केन्द्रमा बनेको एमाले माओवादी सहितको गठबन्धनको सहयोगमा मधेसमा जनमत पार्टीले अहिले सरकारको नेतृत्व गर्ने अवसर पाएको हो। 79को आम निर्वाचनबाट मधेसमा उदाएको सिके राउत नेतृत्वको जनमत पार्टीले साढे 16 महिनापछि मधेसको सत्ता हातमा लिएको छ। मधेसमा जनमतका लागि यो सुन्दर उदय रहेको धेरैको बुझाइ छ। मधेसवादी आन्दोलनको अगुवा भनिएका जसपा नेपालका उपेन्द्र यादवलाई हराउँदै सत्ता राजनीतिमा बाजी मारेको जनमत पार्टीले फेरि एकपटक जसपालाई पछारेको छ। मधेसमा जसपाको जंगली राज अन्त्य भएको जनमत पार्टीकै नेताहरूको भनाइ छ। साथै पार्टीले मधेस सरकारको नेतृत्व पाउनु अवसर र चुनौती दुवै रहेको छ। मधेसका जनताका मुद्दा सम्बोधन गरेर पार्टीको जग अझ बलियो बनाउने मौका पार्टीले पाएको छ।
जुन यो जसपाको एउटा जङ्गल राज र एउटा व्यथितिको सरकार छ, यसलाई विस्थापित गरेर एउटा जनताको सरकार कसरी बनाउने त्यसमा सहमति भएर हामी सबैजना एक ठाउँमा पुग्यौँ। हामी अब बाँकी रहेको 3.5 वर्ष काम गरेर सक्दो चाँडो जनतालाई अनुभूति हुने गरी एउटा चाहिँ सशक्त रूपमा एउटा चाहिँ काम गरेर देखाउने सरकारको रूपमा प्रस्तुत गर्नेछौँ भन्ने जस्तो विश्वास लागेको छ हामीलाई।
मधेसमा जनमतको उदयले जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई नराम्ररी झट्का लागेको छ। साढे ६ वर्ष लगातार सरकार चलाएको जसपा सरकारबाट बाहिरिनु र पार्टी टुटफुटको शिकार बन्नुले पार्टीको अस्तित्व खस्किँदै गएको छ। गत 79को आम चुनावमै उपेन्द्रलाई सिकेले हराएपछि त्यसपछिका राजनीतिक यात्रामा जसपा र जनमतबीच अघोषित शीत युद्ध जस्तै छ। यद्यपि 2080को उपचुनावमा उपेन्द्र यादव फेरि निर्वाचित भएर आए, तर जसपा सरकारमा हुँदा जनमत सधैँ विपक्षी कित्तामा उभिने गर्छ। अहिले जनमत केन्द्रमा सत्ता पक्षमा छ भने जसपा प्रतिपक्षमा। केन्द्रमा यसअघि पनि सरकारमा सहभागी हुँदा आफू सरकारमा नगएर अध्यक्ष सिके राउतले सत्ताको लोलुपता नदेखाएर आम जनताको विश्वास जितेका छन्।
जनतासँग जुन एउटा भनौँ न बाचा गर्नुभएको थियो, त्यो बाचाहरू बिर्सेर कमिसन तन्त्रको खेल उहाँहरूले देखाउनु भयो र आज मधेस प्रदेशको अवस्था कस्तो छ भने मात्र 7% बजेट त्यहाँ खर्च भएको छ। अर्बौं रुपियाँको भ्रष्टाचार, बीसौँवटा ठुला ठुला भ्रष्टाचारहरू, यो बेटी पढाओ बेटी बचाउदेखि लिएर साइकल काण्डदेखि लिएर भैँसी काण्डदेखि लिएर सर्प काण्डदेखि लिएर यावत कुराहरूले जनता आजित भइसकेको छ र अब जनमतको काँधमा नेतृत्व आएको छ र जनताले जनमत पार्टीबाट धेरै ठुलो आश गरेको छ र त्यसमा हामी जनताको साथमा छौँ।
भ्रष्टाचार, अनियमितता, ढिलासुस्तीका विरुद्ध लडेर सुशासन स्थापित गर्ने एजेन्डा बोकेको जनमत यसरी नै अघि बढे 84सम्म आफूलाई मधेसवादी भन्ने दलहरू ओझेलमा पर्ने विश्लेषण हुने गरेको छ। मधेसबाट उदाएको लोसपा पनि विभाजित भइसकेको छ। नागरिक उन्मुक्ति घर झगडामै व्यस्त देखिन्छ। यसले जनमत पार्टीलाई आफ्नो संगठन विस्तार गर्न सहयोग पुर्याएको छ। अहिले मधेश प्रदेशमा प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीको दर्बिलो साथले जनमत पार्टीले मुख्यमन्त्री पाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।